सगरमाथा आवासीय माध्यमिक विद्यालयको ३१औं वार्षिकोत्सवको अवसरमा आयोजित जिल्ला स्तरीय कविता रचना तथा वाचन प्रतियोगितामा न्यू होराइजन आवासीय मावि प्रथम भएको छ। शुक्रबार विद्यालय प्राङ्गणमा भएको प्रतियोगितामा 13 विद्यार्थीमध्ये उत्कृष्ट कविता लेखन र वाचन गर्दै न्यू होराइजनका विशेष जङ कार्की प्रथम भएका हुन्। प्रतियोगितामा एभरेस्ट स्कुलका विद्यार्थी आशुतोष भूषाल दोस्रो, ग्रीन प्लान्ट आवासीय माविकी स्वीकृति नेउपाने तेस्रो तथा गिरवाण सरस्वती संस्कृत तथा साधारण माविका सुभाष काफले सान्त्वना भएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 10,000 रुपैयाँ, दोस्रोलाई 7,000 रुपैयाँ, तेस्रोलाई 5,000 रुपैयाँ र सान्त्वनालाई 3,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिएको विद्यालयका सहप्राचार्य प्रदीप अधिकारीले जानकारी दिए। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीलाई वरिष्ठ साहित्यकार डाक्टर घनश्याम परिश्रमी, विद्यालयका प्राचार्य कृष्ण प्रसाद पौडेल, अध्यक्ष डिल्लीराज मरासिनी लगायतले पुरस्कार वितरण गरेका थिए। फाल्गुन 7 गते वार्षिकोत्सव एवं अभिभावक दिवस मनाउने तयारी गरिरहेको सगरमाथाले सप्ताहव्यापी रूपमा खेलकुद र साहित्यका कार्यक्रम सञ्चालन गरिरहेको छ। विद्यालयले माघ 28 र 29 गते देवदह नगरपालिका स्तरीय अन्तर्मावि सगरमाथा छात्रा भलिबल प्रतियोगिता सम्पन्न गरिसकेको छ। यसैगरी फाल्गुन 2 देखि 4 गतेसम्म निशुल्क बृहद स्वास्थ्य शिविर, 5 गते अभिभावक खेलकुद कार्यक्रम र फाल्गुन 6 गते पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रम सहित फाल्गुन 7 गते ३१औं वार्षिकोत्सव मूल समारोह सम्पन्न गर्ने विद्यालयले जनाएको छ।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता सेतोमसी.com।
सेतोमसी.com।